सत्तामा बस्ने बेला नदेख्ने, सत्ताबाट बाहिरिए पछाडि अरूले सरकार चलाइसके पछाडि अरूले खाएको देखे पछाडि यिनले खानलाई त्यो हटाइदिए हुन्थ्यो भनेर भन्ने। त्यही भएर हाम्रा शीर्षस्थ नेताहरूलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन। धेरै मान्छे अब पहिला मलाई बौला भन्थे, सबलाई रोग सरेर हैरान छ। 5 वर्ष सत्तामा बस्यो भनेदेखि मैले पटक पटक भनेको छु, नेकपा एमाले विनोद चौधरीको सम्पत्ति जम्मै एकै दिन बहिनी नगरी पास गरिदिन्छ, त्यति धनी हुन्छ।
सत्तामा
शुक्रराजको नामबाट लिएर गएर कसले सञ्चालन गरी नयाँ कार्यक्रम आउँछ, कामै गरेर देखाइदिएला बालनले बर्बाद हुन्छ। विश्वेश्वरको नाममा आलो भनेदेखि आफ्नो कार्यकर्ता विश्वेश्वरका कार्यकर्ताले खान पाउँछन्। कृष्णप्रसाद कोइरालालाई चारपाटे मोडेर होइन मुलान कटाएपछि अनि उनका 3टा छोरा प्रधानमन्त्री भयो भन्ने थाहा पाएर गगन थापाले मेरो पनि चारपाटे मोडिदिनुहोस् भनेर सदनमा बोल्या, तपाईँलाई थाहा छैन?
त्यही भएर पो हो।
बोल्या, त्यही भएर त हो नि बिपीको चेलोले
मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्।
बीपीको बाउलाई चारपाटे मोड्या, 3 भाइ प्रधानमन्त्री बीपीका, त्यही भएर हो। अनि गगन थापाले मेरो चारपाटे मोडियोस्, सर्वस्व हरण होस् भएको हो नि। अझ तपाईँले जनताले बुझ्ने गरी भनौँ सर, चार दाउ हुन्छ जुवा खेल्दाखेरि, कौडा हान्ने बेला थाहा छ है तपाईँलाई, तिया चौका पन्जा छक्का, 7 ठाडी तिया, 11 ठाडी पन्जा, 9 घोपट, 9 ठाडी, 4 ठाडी चौका, 2 ठाडी चौका, 16 ठाडा चौका भनेर त्यो विभिन्न दाउहरू हुन्छ नि त, 5वटा, 3 ठाडी तितिया, 7 ठाडी तिया, यसरी 11 ठाडी तिया भनेर हुन्छ। अनि त्यो दाउ हुने ठाउँमा 3जना खेलेर एकजनाको चाहिँ बाथमा राखेर बसेका छन् जुवाडेहरू 3टा। गाउँ नै बिगारे, जुवा खेलेर सम्पत्ति नै सबै सखाप पारे, राज्य नै खान्छन् कि क्या हो भनेर पुलिस नियुक्ति गरेर पठाइदिए। उता जाँदाखेरि त ए कौडा 3जनाले खेल्ने के लाज मर्दो के खेले भनेर सोधियो। अनि के गर्नु हजुर, कोही आउँदैन खेल्न, हजुर हान्ने त एक दाउ भने कुन दाउ बाँकी छ भने छक्का दाउ भने, छक्का त मेरो प्यारो हानिदिन्छु लभमा भनेर झ्यापै बस्दिए। बाने बित्तिकै ओलीले 5 दाउ हानिदियो पन्जा, भ्याट भ्याट खड्गप्रसाद ओलीले, यो रवि बसिहाल्यो दाउमा, 4 दाउ भयो कोरम पुग्यो। अहिले साउ उठाउनु बस्या त हो नि रवि, जुवामा गएर बसिहाल्यो नि काल, अब कोरम पुगेन भनेर अहिले त चारजना भयो नि त, चारै दाउ हान्ने मान्छे 4वटा भएन। त महामन्त्रीले भनेको कुरो यथार्थ हो, सुध्रिनका निम्ति अवसर दिया हो। सुध्रियो भने रासोपा त्यहाँ हुन्छ, नभयो भनेदेखि रासोपाको भोट होइन कति अहिले सिट 21को 1 हातमा लाग्यो छैन हुन्छ 84मा,
21 एक सिट मात्रै हुन्छ।
अरू के हुनु? यिनी अहिले नयाँ मध्येका कोही न कुनै एउटाको त इमेज छ नि, त्यो आउन सक्छ। के कुरो गरे रवि नै भनेर भन्नुपर्छ र त्यस्तो अब हालतमा पुग्छ।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यो गर्मीको महिनामा, त्यसमाथि बर्सातको महिना, पावर सर्ज होइन, कहिले झ्याप्पै जाने, कहिले झ्याप्पै आउने, कहिले झ्याप्पै जाने, कहिले झ्याप्पै जाने गरेर जब जब कुलमान तलमाथि हुन्छ मेरो कम्प्युटर चाहिँ झ्याप्पै बिग्रिने भयो। आज कम्प्युटर गयो।
कुलमानसँग क्षतिपूर्ति माग्नु पर्यो, कुलमानसँग क्षतिपूर्ति माग्नु पर्यो।
हजुर,
विदेशमा भनेदेखि कसैको सामान बिग्रियो भनेदेखि
के माग्नु, योभन्दा अगाडि पनि 2 लाख 2.5 लाखको किनेको यो, त्यस्तै याद छ तपाईँलाई, उता अफिस हुँदाखेरि त्यो बेला पनि झ्याप्पै गएर चाहिँ किनेको, 2-3 वर्ष काम त दिएको थियो।
थाहा छ
अब आजबाट चाहिँ सक्यो जस्तो छ। हिजो दिनभरि तपाईँको झ्याप्प आउने झ्याप्प जाने झ्याप्प आउने झ्याप्प जाने गरेर कम्प्युटर चेट
यसको दिमाग बिग्रियो होइन,
गरी खाने भाँडै नरहने भयो,
त्यही त त्यो भाँडाको दिमाग बिग्रियो होइन, मेमोरी भने दिमाग भने होइन।
भाँडाको दिमाग बिग्रियो कि के बिग्रियो बिग्रियो आउँदैन। के छ र नि आजको हालखबर, ठिक छ नि?
सब ठिकठाक छ।
तपाईँको मुद्दा त निकै उठिरहेछ है सदनमा। धनराज गुरुङले उठाए पछाडि एक दुईजनाले सेयर गर्नुभएको रहेछ टिकटक बनाएर, ल हिम्मत छ भने 500 र 1000को नोट हटाएर देखाऊ भनेर उहाँहरूले सेयर गरिरहनु भएको छ।
त्यो सबै छ। मलाई अरू सबैले बोलेको, अस्ति भीमसेन दासले बोल्दै गर्दाखेरि पनि पार्टीको कुरामा, अनि कमला पन्तले राष्ट्रिय सभामा, भीमरावले के त्यो उसले हाम्रो अर्जुन सिंह केसीले सदनमै, धेरै अगाडि नै त्यो बोल्दै गर्दाखेरि अनि ज्ञानेन्द्र साईले र त्यसपछि गएर यो माहौल त्यसरी बोल्दै लिएर गएको र न्युज 24बाट पटक पटक यसको कुराहरू उठ्या छ। सत्य काम गर्यो सरकारले, राम्रो काम गर्यो भने के 500 र 1000को नोट हटाएर अनि काम गरौँ भनेर भन्ने छ। अस्ति पनि उनले भनेका थिए होइन, के भन्थे भनेदेखि 500 र 1000को नोट हटाउन पाए होइन, यी माफियाहरू तस्करहरूको ढाड सेकिने थियो होइन, हुन्डी कारोबारीहरूको टाउको भाँचिने थियो, भ्रष्टाचारीहरूलाई को गोजी खाली हुने थियो होइन, त्यसमा आँट कसको भनेर त्यो प्रश्न उठेको थियो। यी सबैलाई सल्युट गर्छु, तर धनराजलाई चाहिँ यही एजेन्डामा म सडकमा त्यत्रो वर्ष बस्या हुँ, म उसलाई चाहिँ यो त्यो बोले बापत म खुसी छैन। त्यो उसको बोलीमा मलाई कटुता छ। उसले ऊ आफू खुद कानुन मन्त्री भइसक्यो, त्यत्रो कुरो थाहा रहेछ, 80%ले भ्रष्टाचार करप्सन घट्छ भन्ने थाहा रहेछ, कानुन किन नबना? अहिले विपक्षीमा गएर चाहिँ बोल्ने,
सत्तामा बस्दा देखिँदैन नि सर।
सत्तामा त बस्दाखेरि चाहिँ सत्तामा बस्ने बेला नदेख्ने, सत्ताबाट बाहिरिए पछाडि अरूले सरकार चलाइसके पछाडि अरूले खाएको देखे पछाडि यिनले खानलाई त्यो हटाइदिए हुन्थ्यो भनेर भन्ने। त्यही भएर हाम्रा शीर्षस्थ नेताहरूलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन। यी नेताहरू पहिलो दर्जा र दोस्रो दर्जाका नेताहरू, यिनीहरूलाई व्यथिति थाहा छ, व्यथितिको समाधानको उपाय पनि थाहा छ, तर आफूले खान पाइँदैन भनेर यिनीहरूले गर्दैनन् भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यसकारण उसले बोलेकोमा मलाई खुसी छैन। भलै दुई चारजनालाई टिकटक बनायो गरे, प्रसार प्रसार भयो उ भएको छ। अब जनचेतनाकै निम्ति अब म माइतीघर मण्डललाई एक्लै बसेर म कार्यकारी त होइन, हटाउने मैले होइन, तर जनताको आवाज बन्नुपर्छ भन्ने कुरालाई अहिले चाहिँ त्यो धेरै मान्छे अब पहिला मलाई बौला भन्थे, सबलाई रोग सरेर हैरान छ।
अब झलनाथ खनाल प्रतिष्ठान होइन, तत्कालीन झलनाथ खनाल प्रतिष्ठान त हो नि। अब सर्प पाल्ने भनेर लिएको पैसामा भ्रष्टाचार भयो भनेर आज विशेष अदालतले ठहर गरिसकेको छ होइन।
नागराज हो,
अब झलनाथ खनाललाई चाहिँ त्यसमा त केही कारवाही हुँदैन होला होइन, प्रतिष्ठान मात्रै उनको नाममा भयो, पैसा चाहिँ उनलाई गएन।
हुँदैन हुँदैन। त्यो प्रतिष्ठानलाई समातेर लिएर पैसा त उनी कहाँ प्रतिष्ठान मार्फत उनलाई नगएको भएदेखि त्यो पार्टी फुटाउने बेला त्यो केपी ओलीले तुमतुमना हाल्या 72 करोड, झलनाथलाई 72 करोड हालिदिए पछाडि तुमतुम या के अलिकति समय पार्टी जोगिया, पार्टी फुटाउनुभन्दा अगाडि हाल्या त के भाग्छ र हाल्दै होइन, त्यो खड्ग प्रसाद गिरीले हाले पैसा त्यो
जस लुट यो प्रतिष्ठानको नाममा चाहिँ जनताको पैसा कसरी दिन मिल्ने क्या सर? मैले यो बुझ्दै बुझ्दैन कि।
त्यो जनताको पैसा दिने हाम्रो चुनावको खर्च उठाउनुपर्छ भनेर हाले नि पैसा हो नि त्यो। 5 वर्ष सत्तामा बस्यो भनेदेखि मैले पटक पटक भनेको छु, नेकपा एमाले विनोद चौधरीको सम्पत्ति जम्मै एकै दिन बैनै नगरी पास गरिदिन्छ, त्यति धनी हुन्छ।
सत्तामा नबसेर पनि हाले नि उहाँ कृष्ण कँडेलले त पाएको छन्
चन्दा
चन्दा है।
चन्दा
यो त लुटको स्वर्ग भयो क्या।
लुट्ने त हो त जम्मै। तपाईँको गरिब छ विश्वेश्वर भनेर 51 सालदेखि कार्यक्रम चलाएको, जम्मै गरिबलाई विश्वेश्वरसँग पठाइ पुऱ्याइदिएर आइरहन्छ यहाँ।
हाम्रा नेताले त लुटे लुटे होइन, उहाँ रामदेवले
तिनीहरूको बेइज्जत गर्ने यार, मदन भण्डारी विश्वेश्वरको शुद्ध बेइज्जत गर्ने, उनीहरूको नामबाट लुटेर खाइदिने, बाउको इज्जत बेचेर सम्पत्ति कमाउने यार।
अनि बालेनले स्ट्याटस लेखा देख्नु भएन उहाँ मदन भण्डारी र चाहिँ बिपीको नाममा, मदन भण्डारी र बिपी कोइरालाको नाममा करोडौँ कार्यक्रम गरौँ भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूले भन्दा धेरै काङ्ग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो।
त्यो होइन, त्यो देखेकै होइन, त्यो देखिएकै होइन। शुक्रराजको नामबाट लिएर गएर कसले सञ्चालन गरे, नयाँ कार्यक्रम आउँछ, कामै गरेर देखाइदिएला बालनले, बर्बाद हुन्छ। विश्वेश्वरको नाममा हाल्यो भनेदेखि त आफ्नो कार्यकर्ता विश्वेश्वरका कार्यकर्ताले खान पाउँछन् होइन।
ए
कृष्णप्रसाद कोइरालालाई चारपाटे मोडेर होइन मुलान कटाएपछि, मुलिन कटाएकोपछि होइन, अनि उनका 3टा छोरा प्रधानमन्त्री भयो भन्ने थाहा पाएर गगन थापाले मेरो पनि चारपाटे मोडिदिनुहोस् भनेर सदनमा बोल्या, तपाईँलाई थाहा छैन?
त्यही भएर पो हो।
बोल्या त्यही भएर त हो नि बिपीको चेलोले बिपीको बाउलाई चारपाटे मोड्या, 3 भाइ प्रधानमन्त्री बिपीका, त्यही भएर हो।
ए बल
अनि गगन थापाले मेरो चारपाटे मोडियोस्, सर्वस्व हरण होस् भएको हो नि। दुम्जाको जग्गै होइन, घर जग्गा पनि सर्वस्व हरण भएको हो नि कृष्णप्रसाद कोइरालाको।
ए
बाहुन भएर मात्रै, नत्र त्यही बेला त्यसलाई पनि सड्काइहाल्थे नि शुक्रराज शास्त्रीको जस्तै। ब्रह्महत्या लाग्छ भनेर अनिखेर सुँगुरको पाठो भिडाइदिएर चारपट्टि मडाइदिएर अनि लखाइदिए भनेर हामीलाई त अरू अरूले भनेको सुन्या त हो नि, हामीले देख्न पाए होइन, ढिला जन्मियो।
ठिक छ। तर अब चारपाटे मोड्नु पर्यो भनेर के भन्छ पनि आहो त उठिरहेछ क्यारे, के केले त टाइटल बनाएका छन्, के हो?
छोरा तिन भाइ छोरालाई प्रधानमन्त्री हुनु भने चारपट्टि मोडेर सुँगुरको पाठो भिडाइहाल्नुपर्छ।
ल सर, अब रासोपाकै कुरा गरौँ न, रवि लामिछाने रासोपाकै कुरा गरौँ होइन।
भन्नुहोस्।
महामन्त्री मुकुल ढकालले प्रतिवेदन पेश गरे पछाडि त रासोपा गम्भीर सङ्कटमा गयो, पार्टी फुटको सङ्घारमा गयो भन्दैछन् होइन। अझ कतिपयले चाहिँ अब यो होइन, यो व्यक्तिगत कुण्ठा पोखे भन्ने पनि छन् होइन। के हो सर तपाईँको एनालाइसिस चाहिँ के रहन्छ यसमा?
यो जम्मै हामीले त्यो बेकार 39वटा जिल्ला घुम्नै पर्दैन थियो नि, हामीले पहिल्यै भनिदिएको थियो नि। 7 गतेको भिडियो हेरेर लिएर आउनु, 20 गतेको रिपोर्टर्स क्लबमा मैले त्यो बजेट भाषण गरेको थिएँ नि पहिलोपटक पब्लिकबाट, तपाईँले भिडियो बनाएको होइन, त्यो भिडियो तानेर ल्याउनुहोस् त, त्यही दिन भनिदिएको छु नि मैले, त्यही दिन भनिदिएको छु।
त्यही दिन भन्नुभएको छ।
20 गते होइन त्यो, सरकारबाट छोडेर अब गठबन्धन परिवर्तन गरेका दिन होइन 20 गते, फागुन 20, फागुन 20 गते होइन मैले राखेको कार्यक्रम, त्यही दिन भनेको छु नि मैले। आइतबारले गर्नुसम्म गरिहाल्यो नि, बर्बाद पार भनेर भने होइन मैले। त्यो सही एकदम मुकुलले लिएर आएको यथार्थ यस्तै ऊ हो। अझ तपाईँले जनताले बुझ्ने गरी भनौँ सर,
भन्नु न, भन्नु प्लिज।
चार दाउ हुन्छ जुवा खेल्दाखेरि, कौडा हान्ने बेला थाहा छ है तपाईँलाई, तिया चौका पन्जा छक्का, 7 ठाडी तिया, 11 ठाडी पन्जा होइन, अनि 9 ठाडी कति, 9 घोपट, 9 ठाडी, 4 ठाडी चौका होइन, 2 ठाडी चौका, 16 ठाडा चौका भनेर त्यो विभिन्न दाउहरू हुन्छ नि त 5वटा, थाहा छ होइन।
तिर्की चौका पन्जा चौका।
3 ठाडी तितिया, 7 ठाडी तिया, यसरी 11 ठाडी तिया भनेर हुन्छ। अनि त्यो दाउ हुने ठाउँमा 3जना खेलेर एकजनाको चाहिँ बाथमा राखेर बसेका छन् जुवाडेहरू 3टा। गाउँ नै बिगारे, जुवा खेलेर सम्पत्ति नै सबै सखाप पारे, राज्य नै खान्छन् कि क्या हो भनेर पुलिस नियुक्ति गरेर पठाइदिए। उता जाँदाखेरि त ए कौडा 3जनाले खेल्ने के लाज मर्दो के खेले भनेर सोधियो पुलिसले। अनि के गर्नु हजुर, कोही आउँदैन खेल्न, हजुर हान्ने त एक दाउ भने कुन दाउ बाँकी छ भने छक्का दाउ भने, छक्का त मेरो प्यारो हानिदिन्छु लभमा भनेर झ्यापै बदिए। बाने बित्तिकै ओलीले 5 दाउ हानिदियो पन्जा, 5 पटक पन्जा हानिदियो, भ्याट भ्याट खड्गप्रसाद ओलीले। यो रवि बसिहाल्यो दाउमा, 4 दाउ भयो कोरम पुग्यो। अहिले साउ उठाउनु बस्या त हो नि रवि,
साउट
साउ उठाउनु बस्यो, जुवामा गएर बसिहाल्यो नि काल, अब कोरम पुगेन भनेर अहिले त चारजना भयो नि त, चारै दाउ हान्ने मान्छे 4वटा भएन,
होइन, केही नपाएर, भागभन्डा नपाएर, केही नपाएर व्यक्तिगत कुण्ठा पोखे मुकुल ढकालले।
कहाँ भन्नुहुन्छ
यो प्रतिवेदन त्यसरी सार्वजनिक गर्ने ठाउँ होइन, यो त पार्टीभित्र पेस गर्ने हो, पत्रकार सम्मेलन गर्ने होइन भनिरहेछन् के।
हो। दुईवटा त्यो यो दुइटै भनेका कुराहरू सत्य छन्। एउटा सत्य त्यो रासोपा भन्ने पार्टी मास बेस हो कि क्याडेट बेस?
मास बेस
क्याडेट बेस हो भनेदेखि पार्टीको केन्द्रीय समितिमा बैठकमा राख्ने हो, बाहिर पब्लिकलाई सरकार नदिने हो। मास बेस हो भनेदेखि मासको माझा राख्ने हो।
उनले ठिक गरे
त्यो के त्यो पार्टी नै कुन हो भन्ने नि थाहा छैन त, मास बेस हो कि क्याडर बेस हो। त्यो नभए पछाडि दुइटै बेस नभएकोले दुइटै कुरो सही छ त त्यहाँ होइन। अर्काले भन्दाखेरि राख्नुपर्ने, तर यथार्थ ल्याए, त्यो यथार्थ हो
भनेपछि राजसभा त्यसरी सकिन्छ?
एकदम।
दुई सिटमा फुल्किन्छ।
एक त तपाईँको सबैभन्दा त्यो सुन्नु एकल होइन, उनले यो संविधानमा बसेर बहुमतको परिकल्पना रविले गर्नुहुन्छ, सभापतिले गर्नुहुन्छ, उपसभापतिले गाउँलेबाट गएर तिमीहरूले जे गर्छौ भने त्यो गरेर ठिक लागेन भनेपछि एहे हामी सिद्धिन्छौँ भनेर निराश भएर फर्किन मिल्दैन।
एकल बहुमत भन्दै थियो कुन चाहिँ नेता हो? एकल
उनले यस्तो संविधानमा बहुमत भनेर हाँस होइन, 84मा बहुमतको सरकार भन्नु हुने, अनि यस्तै पाराले जाने भनेदेखि त्यो अवस्थामा आउँछ भनेर उपसभापतिले होइन के त्यो हाम्रो महामन्त्रीले भन्न नहुने होइन। त्यो महामन्त्रीले भनेको कुरो यथार्थ हो, सुध्रिनका निम्ति अवसर दिया हो। सुध्रियो भने रासोपा त्यहाँ हुन्छ, नभए भनेदेखि रासोपाको भोट होइन कति अहिले सिट
21
21को 1 हातमा लाग्यो, छैन हुन्छ 84मा,
एक सिट मात्रै हुन्छ।
अरू के हुनु, त्यो पनि कहाँबाट झुकिनुपर्छ। यिनी अहिले नयाँ मध्येका कोही न कुनै एउटाको त इमेज छ नि, त्यो आउन सक्छ। के कुरो गरे रवि नै भनेर भन्नुपर्छ र त्यस्तो अब हालतमा पुग्छ। कति बेर लाग्छ भने अनि त्यसमाथि यो हुन्छ भन्ने कुरो अल्टोले हान्या कुकुर बिजुली चम्कँदा तर्सन्छ भन्ने उखान छ खड्गप्रसाद ओलीले भन्दा होइन। त्यो अल्टोको झटारो खाएको मान्छे होइन मुकुल ढकाल।
कसरी?
अनि सादा विवेकशील त्यति माथि पुगेर पेलाटै सिद्धिया पार्टी हो त नि।
उनी पहिला सादा विवेकशील थिए, मुकुल ढकाल हो र?
अनि अल्टोले हान्या कुकुर बिजुली चम्कँदा तर्सिँदैन, जनता चराहरूले तैँले गल्ती गरिस् भने पछाडि उनी लाए पार्टी झरापै सिद्धिएको, वात्ता आएर फ्याट्ट सिद्धिया पार्टी हो त होइन। अनि त्यस्तो होला भनेर उनले भन्नु स्वाभाविक हो, उनी भोगेर आएका मान्छे हुन्, अनुभवको आधारमा बताएको होइन। त्यसकारण रवि लामिछानेले सत्ताबाट गलत्याएर ननिक्ले यो जोगिँदैन र रवि लामिछानेलाई सरकारमा बसेर जागिर देऊ अवसर देऊ भनेको होइन, त्यहाँ बसेर थिति मिलाऊ भन्न पनि ठाउँ छैन। अनि उनी म्याच्योर्डनेस नभइकन सत्तामा गए होइन। अल्लारे लभ बल्लारे हुन्छ, हतारमा बिहे गर्ने फुर्सदमा पछुताउने भने जस्तो हालत रासोपालाई अहिले भएको छ। हुनुपर्ने त्यो के, matureness love is beginning of life. 2 वर्ष सत्ताको बारेमा बुझेर अनि आवश्यकता अनुसार गइदिएको भए त्यस पछाडि कसरी जाने के गर्ने भन्ने हुन्थ्यो, सफल हुन सजिलो हुन्थ्यो। अब उनी हतारे 17 वर्षमै लभ गरेर बिहे गरे मान्छे, अहिले पनि उनलाई हतारै भयो, बिहे पनि त चाँडै गरे त हो नि। आइगम पढ्दै लभ गरेर कुदार लिएर गएर अमेरिकन लिएर गएर बिचली बनाएर छोडिदिएर, बिचली त के भन्नु, त्यति ठुलो देश झ्यापै उहाँ पुऱ्याएर राख्दै होइन। लभ गरे कि फर्स्ट लभ
अब के होला त सर? अब यो के छ, मुकुल ढकाललाई कारवाही गर्ला नि त, केही हुँदैन के?
ए के भने मुकुल ढकाललाई कारवाही गऱ्यो भनेदेखि रासोपा भनेको रासोपाको मैले रास्वापा हुन्छ,
अब रासपा, ए तपाईँले त रासपा हुन्छ र राष्ट्रिय समाजवादी पार्टी हुन्छ भन्नुभएको थियो नि
स्वापा हुन्छ त्यो कि रासपाको कि पढ्दा फेर गर्नु पऱ्यो कि रास्वपा लेख्नु पऱ्यो कि राष्ट्रिय समाजवादी पार्टी, समाजवादी पनि एकीकृत समाजवादीको समाजवादी
तपाईँले त पटक पटक भन्नुभएको छ होइन, समाजवादी पार्टी हुन्छ भनेर।
हो।
समाजवादी पार्टी हुन पनि 10 सिट त चाहियो नि।
मुकुललाई कारवाही गऱ्यो भने कहाँ 10 सिटको राष्ट्रिय पार्टी नआउनु भने मैले समाजवादी राष्ट्रिय पार्टी भएन नि त होइन।
भनेपछि अब राष्ट्रिय पार्टी हुनु पनि गाह्रो छ त्यसो भए घन्टीलाई
त्यो गाह्रो हुन्छ, गाह्रो छ घन्टीमा। अब तुरुन्तै सरकारबाट बाहिर गएर अथवा अझै पनि ठाउँ छ, मेरो सल्लाह सुन्ने होइन होइन, यो कसले हेर्नु, 3000ले हेर्छन्, रविका गाना कसरी पुग्नु।
भन्नु त के गर्नु पर्यो?
अनि अब रासोपाकाले हेर्ने हो भने अब ठाडै खुलेआम जनताको दुधको पैसा, किसानको दुधको पैसा, किसानको उखुको पैसा एक महिनाभित्र सरकार बसेर जनताको हातमा पुर्याइदिएर अनि त्यो बचतकर्ताको पैसा कहाँबाट दिने थाहा छैन, नभए हामी सरकारबाट छोडिदिने भनेर प्रस्ताव राखेर त्यो जनताको ग्रासरुटको जनतालाई जोग्ने गरी एजेन्डा राखेर 30 दिने अल्टिमेटम दिएर त्यहाँबाट बाहिरियो भने जनताको पक्षमा बोलेर गएको हुनाले रविको जेसुकै भए पनि अलिकति क्षमा हुन्छ, सङ्ख्या बढ्छ।
साँच्चै तर क्या
यो बोल्न सक्दैनन् भनेदेखि रासोपालाई म विश्वास गर्दिनँ, मलाई आश छैन, मैले त आश मारिसकेका पार्टी हो त्यो।
होइन, विश्वास त सर यो देशमा म त कसैलाई पनि गर्दिनँ हेर्नुहोस् होइन, यो देशमा विश्वास कसलाई गर्नु? अब दुर्गा प्रसाईले धोका दिए हामीलाई भनेर मान्छेहरू रोइकराई गरेर रिपोर्टर्स क्लबमा आज आइरहेछन् हेर्नुहोस् त। अब उनको सम्बन्धन पनि प्राप्त भयो, उनको ब्याज पनि घट्यो होइन, उनले बिस्तारै किस्ता बुझाउँदैछन्, हामीलाई नबुझाऊ भने अब हामी हेर्नुहोस् त चरिनाङ्गै भयौँ भनेर जनताहरू रिपोर्टर्स क्लबमा अहिले गइरहेछन्।
अहिले प्रोग्राम आएछ,
अहिले प्रोग्राम हुँदैछ। जनताको एजेन्डा क्याच गर्ने, जनतालाई दमन गर्ने होइन। यो
आऊ न 5000 आऊ, मलाई नेता बनाउनु पर्दैन,
तपाईँले पनि त्यस्तै थाङ्नामा सुताइदिनु त
मलाई परेन, 5000 मान्छे आऊ, 5 दिन आऊ, उद्देश्य यति, काहीँ कसैको केही गर्नु पर्ने, 500 हजारको नोट हटाउनु पर्ने, सिङ्गल खाता बनाउनु पर्ने, अनि जनताले तिरेको कर सोझै राजस्व खातामा जानुपर्ने, कर तिर्दाखेरि शिक्षाको स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा छुट्याएर बाँकीले मात्रै देश विकासमा लान पाउने। यो जसले बोकेर गए नि हुन्छ, म चाहिँदैन।
भनेपछि
अस्ति धनले बोले जस्तो बोधराजले माइती गरेर आन्दोलन गरे हुनाले 500 हजारको नोट हटाउँ भनेर धनराजले सदनमा बोले हो र।
सदना उसले आफ्नै एजेन्डा राख्यो त, मेरो एजेन्डा त राखेको होइन।
होइन, तर दुर्गा प्रसाईले समेत अब जनताले थाङ्नामा सुतायो भनेपछि कसको भरोसा गर्ने सर?
अनि दुर्गा प्रसाईलाई चाहिँ थाक्ना जनताले सुकाएको छैन नि त।
कसरी
कतिचोटि आन्दोलन गर्छ भने 20 गतेदेखि कन्टिन्यू गर्छ भने 21 गते मान्छे छैन, 18 गतेदेखि गर्छु भने पछाडि 18 गते छ, 19 गते छैन, होइन।
अब उनलाई आन्दोलन गर्नु पनि जरुरतै छैन, तपाईँले नबुझेको कुरा क्या
अनि सबै गइसके पछाडि अनि उनलाई जे कुराको पीडा थियो त्यो आइसक्यो,
भइसक्यो।
सामधाम ती जम्मै कुराले परिपूर्ण हुँदै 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 आइसके पछाडि नचाहिए टाउको किन दुखाउने होइन।
दुई चार दिन त तपाईँ नि गएर माइका फुक्नुभयो है
यो अनि बोले, धेरैवटा कार्यक्रममा बोलेँ मैले। अनि त्यस पछाडि गएर शेरबहादुर प्रचण्ड ओलीलाई, शेर र ओलीलाई अहिले त्यो पुरानो भ्रष्टाचार गरेको फाइल खोल्दैन र जागिनु पर्दैन भनौँ भनेदेखि यिनीहरू पेन्सन खाएर घर बस्न तयार छैनन्।
कहीँ।
यो बुढेसकालमा त अर्काले थेदिनु पर्ने हड्डी बोकेर कति हिँड्नु, तर छोडो भनेदेखि जागिहाल्छन्, जागे पछाडि बेइज्जत हुन्छ, मलाई पनि घटिहाल्छन् होइन। मरिन्छ भन्ने छैन अहिलेसम्म न, अझै 20 वर्ष बाँच्छु कपाल पलाउनु थाल्यो भन्दै थियो, 6 महिनाभित्र के हुन्छ हेर्छु म अझ।
भनेपछि जेल जान पर्छ भनेर मात्रै उनीहरू राजनीति गरिरहेको हो साँच्चै भने नि यो कुरा।
मात्रै पदमा बस्या त हो नि। उपचार खर्च राज्यले गर्छ होइन, जेल छोडेर हिँडे जेल जानुपर्छ, नछोडी बसे उपचार खर्च राज्यले गर्छ, छोडेर हिँडे जेल जानुपर्छ। यतिका निम्ति पद ओगटेर बसे होइन नि भने शेरचन्द ओली। अरू यिनीहरूको के उद्देश्य? भिजन छ, दर्शन छ होइन। एउटाले गफ दिएर हँसाउँछ ल होइन, जति विकास गर्यो त्यसमा कमिसन नखाई कामै गरे होइन, कार्यकर्ता पस्ने नै काम हो ओलीको,
एक रुपियाँ कहीँ कतै भ्रष्टाचार गरेर प्रमाणित गरिदेऊ, देखाऊ भनेर
प्रमाणित गर्नै पर्दैन। बालकोटा घर चितै बन्यो, अर्का घर मारे खाएको हो होइन। 47 साल चैत 17 गते ज्यान जोख्दाखेरि 37 किलो 378 ग्रामको थियो।
कसले भन्यो फेरि? तपाईँले जोख्या,
कति छ फोटो हेर्नु न, फोटो हेर्नु न होइन।
तपाईँले जोख्या जसरी भन्नुभयो तपाईँले।
अहिलेको हालत त्यही हो। लाखो कोट दर्जन किन्ने एकैचोटि जम्मा 60 लाख दर्जन, 60 लाख त हो नि दर्जनको,
कति? एक दर्जन कोटको?
एक दर्जन कोटको 60 लाख त हो नि।
ओ my God, कस्तो कोट हो त्यो?
अनि के अब तपाईँले सुनिल शर्माले भने सुन्नु न, घडी दर्जन किन्ने हो 2 करोडको, बाबु आप के धन न बाप क्या धन, कसले खाएर सिद्ध्याउनु, खाइसक्यो, खाएर सिद्धिने घुसै छैन। अनि जे महँगो छ त्यही लगाइदिए भएन। ए 78 लाखको घडी त्यतिकै आइछ भन्दा नि।
के हो के हो के जान्नु सर, हामी त्यहाँ पुगेका छैनौँ।
अनि चढ्या गाडी हेर्नु तपाईँले जम्मा 6 करोडको,
6 करोडको गाडी है,
6 करोडको गाडी। अहिलेसम्म तलब भत्ता जम्मै वैधानिक कमाइ जोड्यो भने त्यही 6 करोड पुग्दैन, 6 करोड नै पुग्दैन। अनि त्यो 6 करोडको गाडी त्यो हिँड्दा कति खर्च भयो होला? उल्टो किर्ने सुद्धा 22 करोडमा किने टोटल खर्च
22 करोड
22 करोडमा दुइटा किन्ने होइन त, 11 करोड गोटा दरले। खड्ग प्रसाद ओलीको अहिलेसम्म राज्यकोषबाट खर्च 22 करोड उपचार खर्च,
कसले भन्यो? हेर्नु, उपचार खर्च त होला, किडनी किने त भन्न पाइएन नि सर।
खड्ग प्रसाद गिरीको। अब के त नि, दुइटा किडनी किने आयो जम्मा, अनि भाग लाउँदा कति हुन्छ त?
तब
हिसाब त्यही हो।
चिसोमा त जेनतेन ठिकै हुन्छ सर, यो गर्मीमा गएर फेरि हिरासतमा बस्नु पऱ्यो भने त गाह्रो
उडुस पनि होला उपिया पनि होला, मलाई डर छैन, तिमीले बुढाले टेकायो भएर।
एकदमै गाह्रो हुन्छ।
किन हिसाब गरौँ न जम्मै, त्यो कहाँबाट आयो घर गयो। अनि चुनाव कतिचोटि लड्यो अहिलेसम्म? 7-9 चोटि चुनावै पछि खर्च छ, अझ कार्यकर्तालाई शुद्ध दिनुपर्ने, अनि अधिवेशन, अनि त्यस पछाडि गएर संसदीय दलको नेता, अनि उतापट्टि पार्टीको अध्यक्ष हुँदा, अनि अधिवेशन गर्ने बेला त जहाँ रक्सीसहितको होटल बुक गरेर राख्नु पर्दो रहेछ त 7 दिन, टोल टोलबाट आफ्नो मान्छे जिताएर ल्याउनु पर्ने रहेछ त। अनि त्यसका लगानी चाहिँ कसले हाल्यो नि? सिधै कसले गर्दो रहेछ? उनीहरूले नगरे पछाडि अरूले चाहिँ सिधै गरे त उनीहरूलाई।
अलिकति फरक कुरा गरौँ न ल।
हुन्छ।
यो सबी सबी लेखा छ होइन सडकको पोल पोलमा, के हो यो सबी भनेको को हो सर? यो
सभ्यता
विभाग,
होइन,
सडक सभ्यताको विनाश
सभ्यताको विनाश, सभ्यता विनाश भनेर लेख्या।
होइन, सडकभरि सबी सबी लेखा देखाएको छु होइन, के हो सर यो?
त्यो अब सबै सबै भनेर लेख्या, त्यो चाहिँ यातायात मन्त्रालय अन्तर्गतकोले खर्च लेख्या होइन। अनि समय बिको भनेर लेख्यो भने नि हुन्छ, त्यसको अर्थ अरू अरू नै लाउन मिल्छ क्या, अरू अरू नै लाउने हो।
के फाइदा हुन्छ त्यो लेखेर चाहिँ?
कुन त्यो बालनलाई लिएर गए पछाडि के हो, सिओमा सडक विभाग मार्फत गिरिबन्धु ओलीको बालनसँग प्रतिशोध, मेरो क्षेत्र है मेरो क्षेत्र भनेर घुर्क्याउन लागेको थियो।
सडक
काठमाडौँभित्र पनि हाम्रो पनि ठाउँ छ भनेर भने,
हामी पनि छौँ
त्यति हामी पनि छौँ हाम्रो पनि ठाउँ छ भने, नत्र हिजो चाहिएन आज बालनले कराएर पछाडि चाहिँ सबै लेख्दै हिँड्नु पऱ्यो।
ए
त्यो बजेट लेखाएको पैसा नि आयो, यतापट्टि नाम पनि पायो भने जस्तो उही के अरे त्यो योगदानमा आधारित पेन्सन भनेर एकताका कुकुरले मुत्ने ठाउँमा के फोटो झुन्डाएको थियो नि होइन, कुकुरको टोयलेट त हो नि, पोल खोजे पछाडि कुकुरले त्यो फोटो टाढो पार्ने हो, तिनीहरू गएर टाढो तेर्सो पारेर राखेको थियो फोटो होइन।
होइन, त्यत्रो खाल्डाखुल्डीहरू पूर्ण बाँकी छ, बिजोग छ त्यहाँ एक दुई ठाउँमा त तपाईँले हेर्नु भएको छ कि छैन?
कति ठाउँ छ
तपाईँको यो विद्युत प्राधिकरणले जहीँ तहीँ खनिदिएको छ अहिले यो तार भूमिगत गर्नको लागि, हरिबिजोग छ त्यहाँ चाहिँ सडक विभाग पुग्दैन होइन। अनि सडकमा चाहिँ गएर सबी लेख्दै हिँड्छ।
पुग्छ, सबै लेख्छ, पछाडि ना पनि थपे हुन्छ सबिना हुन्छ, ता थपे हुन्छ सविता हुन्छ।
म त को सविता र बबिता को सबिना, त्यो त कसले सविता विनिता भन्दै थियो, सविता र विनिता भन्दै थियो कि कसले हो हिजो? त्यस बालेनलाई कसरी हुन्छ असफल बनाउन खोजिरहेको छन् चौतर्फी घेराबन्दीमा। यता एमाले काङ्ग्रेसका वडा अध्यक्ष लागेका छन्, यता उपमेयरज्यू लागेका छन्, यता सडक विभाग लागेका छ।
त्यो समय बिताउने भनेर लेखाएको सडक विभागको सबी चाहिँ उपयुक्त शब्द यो होला, त्यसको सर्टकट भने समय बिताइँदैछ भनेर लेखा हो।
समय बिताइँदैछ, समय बिताउने भयो।
समय बिताउने मेलो
तपाईँ भन्नुहुन्छ ल म प्रमाणित गरेर देखाउँछु भन्नुहुन्छ तपाईँ होइन, माथि माथि उचालिनुहुन्छ, यसले यति खायो भन्नुहुन्छ, 25 करोड खायो भन्नुहुन्छ, यति खायो भन्नुहुन्छ। तर अब डार्क फाइलको अडियो नक्कली भन्दै सिधा कुराको अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध मुद्दा। हेर्नुहोस् है, अब त भनेको कुरा प्रसारण गर्नु पनि गाह्रो हुने भयो नि सर, हामीलाई
गाह्रो गाह्रो हुने भयो।
गाह्रो हुने भयो नि।
अब जति गाह्रो भए पनि मान्छे ज्यानै फालिन्छ नि, यिनीहरू ज्यानै बसिया हो नि, टाउको दुख्दैन चढ्दैन, यिनीहरूले खाएको पैसा निकालिन्छ सर।
के आधारले प्रमाणित गरे? अब ल सम्पादक र तपाईँको त्यो तपाईँको अध्यक्ष र सम्पादक विरुद्धै मुद्दा दायर गर्ने भनेपछि हिजो कोही मान्छेले आत्महत्या गर्दाखेरि कसैमाथि मुद्दा लागेन।
अनि उनीहरूको पोल खोलिदिने मान्छेलाई मुद्दा नलागेदेखि अनिखेर पैसा आफूले तिर्नु पर्दैन। सत्तामा बस्या फाइदा के त उनीहरूलाई? सत्तामा बस्या हुनाले हामी सरकारमा हुँदाखेरि पनि हाम्रै विरुद्ध बोल्ने भनेर यो त राणाकालदेखि चलेको चलन हो त। राणाहरूका विरुद्ध बोल्नेहरूलाई लिएर गएर शहीद बनाएको होइन, कुरो त सही थियो, जनताको आवाज थियो। तर राणाहरूले यसरी अलिअलि पनि यो उब्रिहाल्यो भनेदेखि बर्बाद हुन्छ भन्ने पछाडि त्यही राणाको कथा पढेर अहिले बालेन जस्तो त्यो कलकलाउँदो मुनालाई अहिले नचोडेदेखि यसको रुख कति ठुलो हुन्छ हुन्छ, यसका जराले मात्रै घरको त्यो के जग उचाल्छ भन्ने कुराको जानकारी भएपछि नै बालेनलाई लड्न थाले हो गिरिबन्धु ओलीले।
एकछिन एकछिन, यहाँ त अचम्मको कुरा पो आयो त।
के कुरा आयो?
यो त अदालतको आदेशले होइन रहेछ नि त। सरकारी वकिलको कार्यालय काठमाडौँले 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो अरे। अनि यो रवि भन्ने मान्छे पनि खोइ त, अनि उहाँ त फेरि
अनि अघि नै भने होइन छका त भन्नलाई
युवराज कँडेल छ नजिक नजिक जस्तो लाग्थ्यो युवराज कँडेलजी, अब उहाँकै मात्रै भिडियो हालिरहनुहुन्छ होइन। अनि फेरि अब अहिले त सरकारी वकिल कार्यालयले मुद्दा हाल्यो भनेपछि त के हो, अचम्म अचम्म भयो।
मुद्दा हाल्ने त सरकारी वकिलको कार्यालय भने त कानुन मन्त्रालय अन्तर्गत पर्छ होइन।
सरकारी वकिल कार्यालय चाहिँ कसरी हाल्छ
सरकारी वकिलको कार्यालयमा कुनै यस्तो छ, अर्को व्यक्तिले सरकारी वकिलको त मुद्दा दर्ता गर्ने तिनवटा ठाउँ रह्यो क्या, हेर्नुहोस् न तपाईँको।
मुद्दा पो सरकारी वकिल कार्यालयमा जाने? अनि सुन्नु न, त्यो होइन मुद्दा नै सरकारी वकिल कार्यालयले हाल्यो भनेपछि कसले चाहिँ मुद्दा दर्ता गर्यो त? मैले यो कुरा बुझिनँ के, यो अचम्म छ क्या।
हो त्यो सरकारी वकिलको कार्यालयले कहाँ लिएर गयो
यहाँ त के भन्छ, अदालतले मुद्दा हाल्छ होइन, यस्तो विषयमा, यही विषयमा अदालतले होला, इतिहासमा पहिलोपटक अदालत आफैले मुद्दा हालेको है, हेर्नुहोस् है, यही होला सरकारी वकिल कार्यालय आफैले मुद्दा हालेको।
हो। अनि सरकारी वकिल पनि त सँगै संलग्न छन् नि त त्यहाँ पहिल्यै
अनि कुरा त सुन्नु न, अनि त्यो महेश बस्नेत, सर्वेन्द्र खनाल विरुद्धको मुद्दा त त्यही सरकारी वकिल कार्यालयमा पेन्डिङ छ नि, त्यो पनि दर्ता गराउन मुद्दा अदालतमा किन नगराएको?
छ गर्छन् त्यो। त्यसको सडक तपाईँले त सरकारी वकिलको कार्यालय भने तपाईँले त्यसको नाम के थाहा छ?
अपहरणको मुद्दा छ
मुद्दा फितलो बनाउने कार्यालय। मुद्दा हाल्ने कार्यालय हो, मुद्दा फितलो बनाउने कार्यालय आफ्नो मान्छेको।
के? मैले त कुरै बुझिनँ छे,
अदालतले हालो, सरकारी वकिल पनि मुछिया छन्, सरकारी वकिलले पनि हालो, अब अर्को सिरोयाले पनि हाल्छ,
सबैले थिच्ने भयो।
सबैले हाल्ने हो। तर ऊ यथार्थ कुरो सत्य कुरो बोल्ने
तर लिक्ड अडियो
जिब्रो चिप्लियो भनेर हो कि हो कि भने जस्तो कुरो लाएर शङ्कास्पद कुरो बोल्दै भएर शेरबहादुरलाई वा चाँदो लगाइदिएछ
होइन, लिक्ड होइन, सुन, लिक्ड एउटा कुरा नि, प्रेस स्वतन्त्रता हननको कुरा गर्छन् अस्ति कैलाश सिरोहिया समातिँदाखेरि चाहिँ होइन, जस्तो जुलियन असान्जले यस्तै गरी सिआइएकै एकजना पूर्व अधिकारीले दिएका केही दस्तावेज, केही होइन केही हजार दस्तावेजहरू उहाँले लिक सार्वजनिक गरिदिनु भयो। त्यसमा एउटा अझ स्पेसल भिडियो क्लिप थियो, इराकमा अमेरिकी सेनाले चाहिँ जथाभावी सर्वसाधारणमा समेत गोली चलाएको दृश्य थियो, त्यसले संसारभर भूकम्प पैदा गर्यो होइन।
गर्यो।
जुलियन असान्ज अहिले बल्ल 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 छुटेका छन् कि अझ अमेरिकाले उनलाई मुद्दा चलाउँदैछ। पहिला त अमेरिकाले मार्नै खोजेको भनेर उनले आरोप पनि लगाए। ब्रिटेनबाट हिजो भर्खरै उनी अस्ट्रेलिया गए भन्ने कुरा सुनिएको छ होइन। हाम्रो देशमा चाहिँ लिक्ड भएको अडियो अब उनीहरूले के गर्यो, जसले दियो, स्रोतले कसरी दियो, के गरिदियो, त्यो स्रोतको कुरा हो नि त। तर त्यो अब प्रकाशन लिक्ड अडियोहरूमा सुन्नु न, एउटा कुरा क्या, म एउटा जायज प्रश्न सोध्छु क्या, जस्तो गोकुल बास्कोटाको 70 करोडको अडियो आयो, हान्दिनी होइन, त्यहीँबाट पपुलर भयो नि त, हान्दै आयो भन्ने त्यही पपुलर भयो होइन।
त्यसमाथि स्रोतै अडियो आयो, पछाडि हानिदियो भने पछाडि पपुलर भयो,
त्यो गोकुल बास्कोटालाई सोधेर हजुर यो 70 करोडको के भन्छ अडियो काण्ड तपाईँकै हो हजुर भनेर त्यहाँ क्रस भेरिफिकेसन त भएन।
भएन
अनि त्यस पछाडि अर्को हाम्रा कुरा .कमले महराको विषयमा महरालाई चाहिँ बलात्कारकै आरोप हो नि त, पहिला त रोशनी शाहले लगाएको बलात्कारकै आरोप हो।
हो,
त्यति बेला रोशनी शाहको एकल भिडियो त्यहाँ आयो, त्यहाँ फेरि सभामुखज्यू हजुरले बलात्कार गरिबक्स्या हो भनेर फोन गरेर सोधेको क्रस भेरिफिकेसनको कुरा त त्यहाँ थिएन।
थिएन,
यद्यपि दुवै कुराहरू सत्य प्रमाणित भए होइन, तर अख्तियारले उसलाई त सफाइ दियो, कसलाई?
ती सत्य दियो गोकुल बास्कोटा महरालाई।
गोकुल बास्कोटालाई। अदालतले उसलाई सफाइ दियो महरालाई हो। अब यो केसमा चाहिँ पत्रकारहरू नफस्ने, अनि यो डार्क फाइलको केसमा चाहिँ पत्रकार कसरी फस्ने क्या सर? मैले कुरा बुझ्दिनँ, यो बायस भयो कि भएन?
हो, यो कुरो बायस हो। त्यहाँ यिनीहरूले सक्न पर्ने मान्छे सहित सकेका थिए, यहाँ आफै सकिने भए पछाडि यथार्थ रिपोर्ट बोकेर आएको मान्छेलाई सिद्ध्याउनका निम्ति यो गरियो। तर उनले दुई चारवटा पब्लिकलाई फालिदियो भने पनि पुग्छ हामीलाई। अब यिनलाई कारवाहीले काम छैन, जति कारवाही गर्यो त्यति घाटा होइन। त्यसकारण यिनको बदनाम मात्रै हो हामीले गराउन सक्ने र बदनाम गराएर मात्रै निस्किने हो। यिनका त्यस्ता रिपोर्टहरू चाहियो जुन हामीलाई खोजिरहनु नपरोस् बोल्नलाई। स्रोत अहिले हामीले बोल्ने स्रोतहरू हामीले त्यो इन्भेस्टिगेसन गरेर लिएर आएको हो। पैसा तिरेर किने टिभी मेरो, महिनैपछि पैसा हाल्ने म होइन। अनि बेलुका थाकेर गएर काम गरेर समाचार हेर्ने बेला यसले भ्रष्टाचार गर्यो, त्यसले यति खायो, यसलाई थुन्नु पर्यो, देश बनाउनु पर्यो होइन। सुन्दा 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 जैरुका गफ सुन्दा, कहिले रविका गफ सुन्दा दिमागै नेगेटिभ भएर उल्टोमा गाली नगरी भए ननिदाउने भयो। नेतालाई गाली नगरी निदाउनु नलाउने भइसक्यो हामीलाई, रोगै त्यस्तो लाग्यो।
ल जेसुकै होस्, अब त पत्रकारिता पनि छोड्नु पर्ला जस्तो, कम्प्युटरले पनि बास मागे जस्तो छ होइन। अब घाँसको लागि काम गरेको, अब घरतिर बरु हलो जोत्नु गयो भने ठिक होला जस्तो लाग्यो।
ल हस्, नमस्कार।
Thank you very much.